लस्सो फ्याफुल्ला दर्शन नमस्ते झड्ले तसदेले सबैजनालाई, म सञ्जय लामा तामाङ। आज भने तपाईँहरू माझमा अलिकति फरक टपिकमा मैले भिडियो ल्याएर आएको छु। किनभने विभिन्न साथीभाइहरूको विभिन्न जिज्ञासाहरू हुने गर्दछ भने विभिन्न साथीभाइहरूले आफ्नै टपिकमा क्वेसन गर्नुहुनेछ। कतिपय साथीभाइको त म रिप्लाई गर्न सक्छु, कतिपय सबैजना कहिलेकाहीँ म रिप्लाई गर्न सक्दिनँ, त्यसको लागि मैले माफी चाहेँ। र कतिपयको क्वेसनको आधारमा मैले कतिपय पोस्टहरू बनाएर फेसबुकमा अपलोड गर्ने गर्दछु भने कतिपयको मैले बनाउन सक्दिनँ, किनभने मसँग टाइमको अभाव छ। त्यस कारणले गर्दाखेरि सकेसम्म म तपाईँहरूको सबैको जिज्ञासा मेटाउने कोसिस गर्दछु, तर कहिलेकाहीँ टाइमको अभावले गर्दाखेरि चाहिँ मैले सबैको जिज्ञासा मेटाउन सक्दिनँ है त। आज भने विभिन्न साथीभाइहरूले चाहिँ मलाई क्वेसन गर्नुहुन्छ कि फाइनल प्रोडक्टहरू कसरी बनाउने भनेर चाहिँ मलाई विभिन्न साथीभाइहरूको जिज्ञासाहरू छन्। फाइनल प्रोडक्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फाइनल चिज निस्किनलाई मेन कुरा चाहिँ र मटेरियल जो हुन्छ त्यो नै क्वालिटीको चाहिने हुन्छ पहिला सुरुमा चाहिँ। यदि तपाईँको र मटेरियल नै क्वालिटीको छैन भने चाहिँ फाइनल प्रडक्ट राम्रो फिनिसिङ निस्किन्न, राम्रो निस्किन्न। त्यस कारणले गर्दाखेरि हामीले सप्लायरसँग डिल गर्ने बेलामा नै सुरुमा चाहिँ कस्तो खालको हामीलाई चाहिँ र मटेरियल चाहिन्छ त भनेर चाहिँ हामीले सप्लायरहरूसँग चाहिँ त्यो अनुसारको एउटा क्वालिटीको र मटेरियल चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ है त। किनकि अफकोर्स र मटेरियल अलिकति राम्रो क्वालिटीको भयो भने अलिकति हाई प्राइस त पर्छ, अलिकति कस्टमा अलिकति हाई हुन्छ त्यो चाहिँ। र डेफिनेटली झन् फाइनल प्रडक्ट निस्किँदाखेरि त त्यो महँगो एक्सपेन्सिभ नै हुन्छ। तपाईँहरू नोटिस गर्नुहुन्छ भने कुनै पनि ब्रान्डको चिजहरू चाहिँ किन महँगो हुन्छ त भन्दाखेरि उनीहरूको त्यो मटेरियल जुन युज गर्ने हुन्छ नि त्यो नै राम्रो क्वालिटीको हुन्छ र फाइनल प्रडक्ट राम्रो बनाएको हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूको जहिले ब्रान्डको सामानहरू तपाईँले किन्नुहुन्छ अथवा ब्रान्डेड रेस्टुरेन्टहरू गएर खानुहुन्छ, ब्रान्डवाला होटेलमा गएर खानुहुन्छ भन्यो भने त्यहाँ एक्सपेन्सिभ पर्न कारण एउटा रिजन त्यो हो है। किनकि लोकल र मटेरियलहरू प्रायः जसो युज हुँदैन, हुन त हुन्छ भए पनि त्यति साह्रो युज हुँदैन। सकेसम्म चाहिँ जुन प्रोडक्ट हुन्छ अलि राम्रो नै एक्सपर्ट क्वालिटीको राम्रो मटेरियल नै युज गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति महँगो पर्न जान्छ, किनकि तल नै जमिनमा नै अब सुरुवात गर्दा नै कस्ट हाई लागेपछि त अफकोर्स माथि जाने बेलामा सबैको चाहिँ कस्ट हाई नै पर्न जाने हुन्छ। एउटा कुरा त्यो हो। र किनकि हामीले जहिले पनि अब एउटा मैदा मात्रै भनेर हुँदैन नि त, मैदाको पनि विभिन्न ब्रान्ड हुन्छ, विभिन्न आफ्नो नै क्वालिटीहरू हुने गर्दछ। एउटा वही हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले रोटी जब चाहिँ त्यही मैदाले बनेको रोटी तपाईँ सानो रेस्टुरेन्टतिर गएर खानुहुन्छ भने अलिकति फरक क्वालिटीको तपाईँले पाउन सक्नुहुन्छ भने अलिकति तपाईँले हाई स्ट्यान्डर्डको हाई इन्ड रेस्टुरेन्टतिर अथवा हाई इन्ड होटलतिर गएर खानुहुन्छ भने अलिकति त्यसको क्वालिटी टेक्स्चर वाइज अलिकति तपाईँले फरक पाउनुहुन्छ, किनकि त्यो र मेटेरियल नै अलिकति डिफ्रेन्ट युज गरेको हुन्छ। नाम त एउटै हो तर अलिकति क्वालिटीमा फरक पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जहिले पनि क्वालिटीसँग चाहिँ कम्प्रोमाइज नगर्नु होला, राम्रो क्वालिटीको सर्भिस दिनु होला भन्छु म। राम्रो क्वालिटीको प्रडक्ट बनायो भने मार्केटमा एकचोटि छाप बसेपछि तपाईँले त्यही बेसमा चाहिँ तपाईँले काम गर्न सक्नुभयो भने तपाईँको बिजनेसहरू प्रफिटमा जाने चान्सेस धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले बिजनेस गर्नु हुँदैछ अथवा कुनै पनि होटल रेस्टुरेन्टमा जब गर्दै हुनुहुन्छ भने सकेसम्म क्वालिटीलाई फोकस गर्नुपर्ने हुन्छ है। क्वालिटीको लागि चाहिँ त्यही हो, मैले भनिहालेँ, र मेटेरियल नै राम्रो चाहिने हुन्छ। धन्यवाद छ, thank you very much. Upcoming डेजमा म अन्य भिडियोहरू पनि तपाईँहरू माझमा ल्याउने कोसिस गर्नेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सायद बुझ्नुभयो होला। यसको लागि धन्यवाद, thank you very much सबैजनालाई। अर्को भिडियोको लागि तपाईँहरू चाहिँ वेट गर्नुहोस्। See you next time. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, जतासुकै हुनुहुन्छ तपाईँहरू सबैजना आफ्नो लाइफमा इन्जोय गर्नुहोला है त।